नमस्ते, स्वागत छ यहाँलाई युट्युब च्यानल इजी इकोनोमिक्समा। आज हामी क्लास 12 को इकोनोमिक्स विषयको माइक्रो इकोनोमिक्स अन्तर्गत रहेको एउटा इम्पोर्टेन्ट टपिक पढ्न गइरहेका छौँ। च्याप्टर 5 मा रहेको छ uncertainty bearing theory of profit, अर्थात् नाफाको अनिश्चितता सम्बन्धी सिद्धान्त। यो सिद्धान्त रिस्क थ्योरी अफ प्रफिट भन्दा हल्का केही परिमार्जित छ, रेक्टिफाइड छ। एक्जामको पोइन्ट अफ भ्यूबाट 5 मार्क्सको सोध्न सक्ने सम्भावना रहेको थ्योरी हो। त्यसैले यो तपाईलाई धेरै नै इम्पोर्टेन्ट हुन सक्छ। अन्तिमसम्म भिडियो हेर्नुहोला। प्रोड्युसरले प्राप्त गर्ने नाफा छ, त्यो प्रफिट कसरी निर्धारण हुन्छ भन्ने सन्दर्भमा विभिन्न इकोनोमिस्टहरूले विभिन्न खालको थ्योरीहरू दिएका छन्। कसैले रिस्क बियर गरे बापत नाफा पाइन्छ भन्छन्, कसैले इनोभेसन गरे बापत नाफा पाइन्छ भन्छन्। सो धेरै थ्योरीहरू छन् नाफा सम्बन्धी, प्रफिट सम्बन्धी। र यहाँ आज हामीले पढ्न गइरहेको के त भन्दा अनसर्टेनिटी बियरिङ थ्योरी भनेको अनिश्चितता। बिजनेसमा अनिश्चितता हुन्छ, कुनै पनि कुरा फिक्स हुँदैन, नाफा हुन्छ भन्ने फिक्स हुन्न। त्यो अनिश्चितता, त्यो अनसर्टेनिटी बियर गर्छ नि त प्रोड्युसरले, हैन, अर्गनाइजेसनले। That's why they must be paid profit भनेर यो थ्योरीले भन्छ। यो थ्योरी प्रोपाउन्ड गर्ने काम अमेरिकन इकोनोमिस्ट एफएच नाइटले गरेका हुन्। कहिले गरे भन्दा 1921 एडीमा गरे, 1921 एडीमा गरे। हामीले रिस्क थ्योरी अफ प्रफिट पढेका थियौँ, त्यो चाहिँ 1907 एडीमा भएको थियो है। अब यो चाहिँ 1921 मा भएको छ। नाइटले आफ्नो यो theory Risk Uncertainty and Profit भन्ने बुक पब्लिस गरेका थिए। त्यही बुक मार्फत यो थ्योरी पनि अगाडि लिएर आए। अमेरिकी अर्थशास्त्री एफएच नाइटद्वारा सन् 1921 मा प्रतिपादित सिद्धान्त रिस्क अनसर्टेनिटी एन्ड प्रफिट भन्ने बुक मार्फत यिनले एफएच नाइटले अगाडि ल्याएका हुन्। र अर्को कुरा है, नाफा सम्बन्धी दुईटा थ्योरी पढ्न छ हामीलाई प्रफिट सम्बन्धी। एउटा अनसर्टेनिटी बियरिङ थ्योरी जुन हामी अहिले पढ्दैछौँ, अर्को चाहिँ रिस्क थ्योरी अफ प्रफिट भन्ने छ। यसको भिडियो मैले लिएर आइसकेको छु, डिस्क्रिप्सन बक्समा पनि मैले यसको लिङ्क राखिदिन्छु, हेर्नुहोला। यो दुईटा थ्योरीबाट एउटा आउने चान्सेस चाहिँ बढी छ। हो, यो हाउलेको नाफाको जोखिम वहन सिद्धान्त छ नि, त्यसलाई थोरै मोडिफाइड गरे, परिमार्जन गरे, थोरै चेन्ज गरे, त्यसका नराम्रा कुराहरूलाई हटाएर केही आफ्ना कुराहरू एड गरे र नयाँ किसिमको थ्योरी यिनले लिएर आए। हेर्नु न, यहाँबाट क्लियर छ नि, प्रोफेसर हाउलेले 1907 मा लिएर आए, यिनले चाहिँ 1921 मा लिएर आए। हेर्नुहोस् त, 14 वर्ष, 14 इयर्स पछि यिनले चाहिँ यो पुरानो थ्योरीलाई, रिस्क थ्योरी अफ प्रफिटलाई मोडिफाइड गरेर नयाँ थ्योरी लिएर आए, अनसर्टेनिटी बियरिङ थ्योरी, अर्थात् नाफाको अनिश्चितता वहन सिद्धान्त। यो सिद्धान्तले मेनली के भन्छ भन्दा रिस्क र अनसर्टेनिटीलाई यसले रिफाइन गर्छ कि फरक छुट्याउँछ। र प्रफिट भनेको रिस्कले गर्दा होइन, प्रफिट भनेको यो रिस्कले गर्दा होइन, प्रफिट भनेको त अनसर्टेनिटीले गर्दा प्राप्त हुन्छ भनेर यो थ्योरीले भन्छ। रिस्क बियर गरे बापत होइन, अनसर्टेनिटी बियर गरे बापत। प्रोफेसर नाइटले के भन्छन् भन्दाखेरि यो रिस्क छ नि, हो, यो रिस्क पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ इन्सुरेबल रिस्क, अर्को चाहिँ अनइन्सुरेबल रिस्क। जोखिम रिस्क दुई किसिमको हुँदो रहेछ, एउटा चाहिँ बिमा गर्न मिल्ने, अर्को बिमा गर्न नमिल्ने, है त। यिनले के भन्छन् भन्दाखेरि यो बिमा गरिसकेपछि, इन्सुरेन्स गरिसकेपछि यो रिस्क त रिस्कै भएन नि, होइन त? जस्तो मानौँ एउटा पसल छ मान्नुहोस् है, त्यहाँ स्टक सामानहरू छ, स्टक सामानको तपाईँले इन्सुरेन्स गराइदिनु भयो एउटा इन्सुरेन्स कम्पनीबाट है, अनि आगलागीको इन्सुरेन्स गरिदिनु भयो। मानौँ केही आगलागी भयो भने त अब त्यो तपाईँले क्षति बेहोर्न पर्यो र परेन नि त। किन भन्दा त्यो क्षति भए बापत क्षतिपूर्ति कसले दिन्छ? इन्सुरेन्स कम्पनीले दिन्छ कि। अब तपाईँ ढुक्क हुनुभयो नि त, ढुक्क भएपछि त के को रिस्क भयो त, होइन र? त्यही भएर इन्सुरेन्स गराइसकेपछि त्यो त रिस्कै भएन नि त। Risk is not risk if they are insurable. त्यसैले गर्दाखेरि इन्सुरेन्स गर्न नमिल्ने रिस्क, इन्सुरेन्स गर्न नमिल्ने रिस्क नै के हो त? एक्चुअली प्रफिटको कारण हो। र यो अनइन्सुरेबल रिस्कलाई नै के भनिएको भन्दा अनसर्टेनिटी है, अनिश्चितता भनिएको। त्यही भएर प्रफिट भनेको केले गर्दा हुन्छ? इन्सुरेबल रिस्कले गर्दा हुन्न। प्रफिट केले गर्दा हुन्छ? अनइन्सुरेबल रिस्कले गर्दा हुन्छ। केही जोखिमहरू यस्ता हुन्छन् जसलाई हामीले इन्सुरेन्स गर्न मिल्दैन। उदाहरणको लागि तपाईँको कम्पिटिसन, होइन, मेरो एउटा पसल छ, मजाले चलेछ गाउँमा, नाफा पाइरहेको छु मैले। अब अर्को एउटाले छेउमै आएर पसल खोलिदियो भने त मेरो नाफा कम हुन्छ नि, किनकि आधी ग्राहक त बाँडिन्छन्। त्यो पनि रिस्क भएन त, कम्पिटिसनको रिस्क हो। त्यो कम्पिटिसनको रिस्क इन्सुरेन्स कम्पनीले बियर गर्छ? गर्दैन नि। So some of the risk are not insured by the insurance company. केही जोखिमहरू इन्सुरेन्स कम्पनीले इन्सुरेन्स गर्न मान्दैनन्, गर्दैनन्, गर्न मिल्दैन। सो त्यस्तो रिस्क नै वास्तवमा प्रोड्युसरले, अर्गनाइजेसनले बियर गरेको हुन्छ, आफै झेलेको हुन्छ त्यसलाई। त्यही भएर they should be paid profit. So we can say that uncertainty भयो भने प्रफिट हुन्छ। प्रफिटको कारण के रहेछ? अनसर्टेनिटी। प्रफिटको कारण रिस्क होइन। प्रोफेसर एफएच नाइटले अनसर्टेनिटीहरू मेनली 5 प्रकारका हुन्छन् भनेर डिभाइड गरेका छन्, क्याटेगोराइज गरेका छन्। अब ती अनसर्टेनिटिजहरू के के हुन् त, अनिश्चितताहरू कस्ता कस्ता हुन्छन् जसले गर्दा बिजनेसमा प्रफिट जेनेरेट हुन्छ त, हो त्यो कुराहरू अब हामी चर्चा गर्छौँ। हेर्नुहोस् त, अनसर्टेनिटी पहिलो छ अनसर्टेनिटी इन मार्केट कन्डिसन, बजार अवस्थामा अनिश्चितता। बजार अवस्था भनेको मार्केट मेकानिजम अर्थात् बजार संयन्त्र भनेको दुईटा मार्केट फोर्सले काम गरेको हुन्छ, एउटा डिमान्ड, अर्को सप्लाई। जस्तो कि तपाईँको मार्केटमा डिमान्ड भयो भने के हुन्छ, डिमान्ड बढ्यो भने के हुन्छ भन्नुहोस् त? डिमान्ड बढ्यो भने अलि हाई प्राइसमा पनि बेच्न पाइन्छ, जसले गर्दा प्रफिट हुन्छ। तर डिमान्ड घट्यो भने त के हुन्छ? डिमान्ड घट्यो भने त त्यहाँ त गुड्सहरू बिक्री हुँदैन, बिक्री नभएपछि स्टकमा राख्नुपर्छ, स्टकमा राखिसकेपछि त्यो तपाईँको लसको रूपमा जान्छ होइन, कतिपय कुहिने, सड्ने, गल्ने हुन्छ। भनेपछि यो डिमान्डले, यो सप्लाईले के गर्दो रहेछ, एक किसिमको अनिश्चितता, बजारमा अनिश्चितता क्रिएट गर्दो रहेछ, जसलाई हामीले इन्सुरेन्स गर्न सक्दैनौँ। त्यस्तो खालको अनसर्टेनिटी जुन मार्केटले क्रिएट गर्छ त्यो प्रोड्युसरले, अर्गनाइजेसनले आफै बियर गर्नुपर्छ। त्यसैले they should be paid profit भनेर कसले भन्छ? एफएच नाइटले। अब दोस्रोमा जाउँ, कम्पिटिटिभ अनसर्टेनिटी, प्रतिस्पर्धात्मक अनिश्चितता। तपाईँले कुनै एउटा बिजनेस गर्दै हुनुहुन्छ भने सधैँभरि त्यो बिजनेसमा कम्पिटिसन लो हुन्छ भन्ने छैन। कम्पिटिसन लो भयो भने त तपाईँले प्रफिट धेरै कमाउनुहुन्छ, तर तपाईँ जस्तै सेलर अर्को थपियो, अर्को थपियो, अर्को थपियो भने त के हुन्छ भनौँ त, कन्ज्युमरहरू त बाँडिन्छ नि त। जब कन्ज्युमरहरू बाँडिन्छन् भने तपाईँको सेल्स के हुन्छ, बिक्री घट्छ नि। बिक्री घटेपछि के हुन्छ भन्नुहोस् त, नाफा घट्छ। हो त्यो अनसर्टेनिटी भयो के, कम्पिटिसन बढ्न सक्ने एक किसिमको अनसर्टेनिटी भयो। हो त्यो अनिश्चिततालाई बिमा कम्पनीले, इन्सुरेन्स कम्पनीले इन्सुरेन्स गर्न मान्दैन र त्यसलाई कसले बियर गर्नुपर्छ भन्दा प्रोड्युसर आफैले बियर गर्नुपर्छ। त्यसैले त्यो पनि एउटा अनसर्टेनिटी हो, त्यसले गर्दा पनि प्रफिट क्रिएट हुन्छ भनेर कसले भन्छ? एफएच नाइटले भन्छन् है त। अर्कोमा जाउँ, इनोभेसन अनसर्टेनिटी, आविष्कार अनिश्चितता। तपाईँले मान्नु कुनै गुड्स प्रोडक्सन गर्दै हुनुहुन्छ, इक्जाम्पलको लागि हामीले पाल्पाको ढाका लिन सक्छौँ। पाल्पाको ढाकाको कपडाको डिमान्ड कति राम्रो थियो भन्नुहोस् त, धेरै राम्रो थियो नि। तर के भयो त, अहिले त बाहिरबाट पनि, इन्डियाबाट पनि ढाकाको कपडा आउन थाल्यो। अब त्यो पाल्पामा बुनिने ढाका कपडा त तानले गर्दा बुन्छन् होइन, त्यहाँ तपाईँको 1 मिटर प्रोडक्सन गर्नको लागि पनि धेरै समय लाग्छ, त्यसको क्वालिटी राम्रो हुन्छ, तर के हुन्छ त, प्रोडक्सन गर्ने टेक्निक भनेको त पुरानो भयो। तर अब बाहिरबाट ल्याउने भनेको त मिसिनले भटाभट भटाभट प्रोडक्सन गरेको चिज भयो, त्यसको कस्ट पनि कम पर्छ। अनि यहाँ के भयो त, यहाँका प्रोडक्टहरूले ती प्रोडक्टसँग कम्पिटिसन गर्न अप्ठ्यारो पऱ्यो कि। हो यस्तो खालको इनोभेसन्सले गर्दाखेरि पनि के हुन्छ त, बजार प्रभावित हुन्छ। अनि त्यहाँ त्यस्तो खालको जोखिम, त्यस्तो खालको अनसर्टेनिटी, त्यस्तो खालको अनिश्चितता कसले बियर गर्नुपर्छ त भन्दा प्रोड्युसरले बियर गर्नुपर्छ। So they should be paid profit. कसले भनेको? एफएच नाइटले है त। हामी नाइटको थ्योरी पढ्दैछौँ, एफएच नाइटको uncertainty bearing theory of profit अर्थात् नाफाको अनिश्चितता सिद्धान्त सम्झिँदै गर्नुहोस् है। ल अर्कोमा जान्छौँ, इकोनोमिक पोलिसिज एन्ड अनसर्टेनिटी, आर्थिक नीतिहरू। जस्तो सरकारले बनाउने नीति भन्नुहोस् त के हो त, करको नीति। मान्नुहोस् सरकारले करको दरमा बढाइदियो भने के हुन्छ, तपाईँको नाफाको त धेरै सरकारलाई बुझाउनु पर्यो नि, अनि सरकारलाई बुझाउनु परेपछि तपाईँको खल्तीमा त कम पैसा आयो भनेपछि त्यहाँ तपाईँको के हुन्छ, घाटा हुने चान्सेस बढी भयो नि त, अर्थात् नाफा कम हुने चान्सेस बढी भयो नि, भएन त। त्यस्तै मानौँ सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी मार्फत चाहिँ इन्ट्रेस्ट रेट बढाउन खालका इन्स्ट्रुमेन्ट ल्याइदियो भने इन्ट्रेस्ट रेट बढ्यो भने त फेरि बिजनेसम्यानहरूले लोनको ब्याज त बढी तिर्नु पर्यो, त्यहाँ पनि फेरि कस्ट बढी पर्यो, नाफामा क्षति हुने भयो। भनेपछि यस्तो खालको जुन पोलिसीहरू पोलिसीहरू छ नि, हो त्यो पोलिसीहरूले गर्दाखेरि जुन किसिमको रिस्क हुन्छ, अनसर्टेनिटी हुन्छ, अनिश्चितता हुन्छ, त्यो पनि प्रोड्युसर आफैले बियर गर्नुपर्छ। त्यही भएर they should be paid profit, त्यही भएर तिनीहरूले नाफा पाउनुपर्छ। अर्को बिजनेस साइकल अनसर्टेनिटी, व्यापार चक्र अनिश्चितता। हेर्नुहोस् है, व्यापार चक्रको बारेमा थोरै हामीले के बुझौँ भने जस्तो इकोनोमी यसरी सिधै अगाडि बढ्दैन कि राम्रो तरिकाले एउटै नासले बढ्दैन। ग्रोथ भन्ने कुरा, विकास भन्ने कुरा, डेभलपमेन्ट भन्ने कुरा, इकोनोमी भन्ने कुरा एकदम डेभलप भएर सिधा जान्न के त, कहिले एकदम इकोनोमी माथि जान्छ राम्रो हुन्छ, कहिले तल आउँछ, कहिले माथि जान्छ। हो यस्तो अप एन्ड डाउनलाई हामीले भन्छौँ बिजनेस साइकल। कहिले माथितिर हुन्छ, प्रोस्प्यारिटीतिर जान्छ, कहिले डिप्रेसनतिर जान्छ के है, मन्दीतिर जान्छ। भनेपछि यो मन्दीतिर गयो भने, यतातिर गयो, तल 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 डाउनफलतिर गयो भने के हुन्छ? प्रोड्युसरलाई त घाटा हुन्छ होइन त? हो यो घाटा बिहोर्ने जोखिम कसले लिन्छ? प्रोड्युसरले लिन्छ नि त। बिमा कम्पनीले लिन्छ? लिन्न। Insurance companies do not do the insurance of business cycle risk, so that risk should be bear by the producer. यस्तो व्यापार चक्रबाट सिर्जना हुने जोखिम जो अनिश्चितता छ त्यसलाई कुनै पनि बिमा कम्पनीले बिमा गर्दैन। त्यस्तो खालको अनिश्चितता कसले बियर गर्नुपर्छ, कसले लिनुपर्छ? प्रोड्युसरले लिनुपर्छ। That's why producer should be paid. त्यही भएर प्रोड्युसरलाई नाफा दिनुपर्छ। सो यो नाफा केले गर्दा हुँदो रहेछ त भन्दाखेरि अनसर्टेनिटीले गर्दा हुँदो रहेछ, अनिश्चितताले गर्दा हुँदो रहेछ। यो यस्ता खालका अनिश्चितता के हुँदो रहेछन्? इन्सुरेन्स गर्न मिल्दो रहेन। र ती अनिश्चितता भनेको कति प्रकारका हुन्छन्? 5 प्रकारका। यहाँ हामीले पढ्यौँ। यी uncertainty in market condition, competition uncertainty, innovation and uncertainty, economic policies, business cycle, होइन त, बजार अवस्था, प्रतिस्पर्धात्मक अनिश्चितता, आविष्कार, आर्थिक नीति, व्यापार चक्र, यी सबै के हुन् त? यसले के क्रिएट गर्छ? अनिश्चितता क्रिएट गर्छ, अनसर्टेनिटी क्रिएट गर्छ। त्यही भएर यस्तो जोखिम, यस्तो अनिश्चितताको जोखिम, अनसर्टेनिटी बियर गर्ने काम प्रोड्युसरले गर्ने भएको भएर they should be paid profit भनेर एफएच नाइटले आफ्नो सिद्धान्तमा भन्छन्, थ्योरीमा भन्छन्। त्यति कुरा हो। Criticism of uncertainty bearing theory of profit, नाफाको अनिश्चितता वहन सिद्धान्तको आलोचना। पहिलो छ no profit despite of uncertainty bearing, अनिश्चितता वहन गर्दैमा नाफा प्राप्त हुँदैन। अनिश्चितता छ है, अनसर्टेनिटी छ, तर त्यहाँ नाफा हुन्छ भन्ने छ त? छैन। त्यस्तो कुनै साइन्टिफिक रिजन छैन कि अनसर्टेनिटी हुने बित्तिकै नाफा बढी होस्, अनसर्टेनिटी नहुने बित्तिकै नाफा नहोस् भन्ने त्यस्तो कुनै पनि किसिमको रुल छैन, कुनै पनि किसिमको ल छैन, कुनै किसिमको लोजिक छैन, कुनै पनि किसिमको साइन्स छैन कि। त्यसैले यो थ्योरी रङ छ भनेर हामीले क्रिटिसाइज गर्छौँ। यहाँलाई थाहा छ क्रिटिसिजम भनेको रङ कुरा, विक कुरा, थ्योरीका कस्ता कस्ता विकनेस छन्, थ्योरीले कुन कुन पक्षलाई समेटेको छैन, के के दृष्टिकोणबाट थ्योरी रङ छ त, हो त्यो कुरालाई हामीले हेर्छौँ केमा? क्रिटिसिजममा। दोस्रो नम्बर छ इन्कम्प्लिट थ्योरी, अपूर्ण सिद्धान्त। यो पूर्ण छैन के, पुरा छैन। यो थ्योरीले के भन्छ? अनसर्टेनिटी भयो भने प्रफिट हुन्छ भन्छ, तर त्यति मात्रै हो त भन्नुहोस् त? एउटा व्यवसाय गर्दाखेरि बिजनेसम्यानले कति धेरै कुराहरू गर्नुपर्छ, प्लानिङ गर्नुपर्छ, अर्गनाइजिङ गर्नुपर्छ, डाइरेक्टिङ गर्नुपर्छ, कन्ट्रोलिङ गर्नुपर्छ, होइन, कम्युनिकेसन सञ्चार गर्नुपर्छ, उस्तै पऱ्यो भने मार्केटिङ गर्नुपर्छ, भएका रिसोर्सलाई राम्रोसँग तिनीहरूलाई मोटिभेट गर्नुपर्छ। भनेपछि यस्ता धेरै कामहरू हुन्छन् जुन प्रोड्युसरले, अर्गनाइजेसनले गर्छ। त ती कुराहरूलाई यो थ्योरीमा कतै पनि स्थान दिएको छैन। Only this theory tells that higher the uncertainty, higher the profit, which is wrong, which is incomplete. Uncertainty is not a separate factor of separate factors of production. अनिश्चितता उत्पादनको एउटा छुट्टै साधन होइन कि। उत्पादनका साधन के के छन्? श्रम, भूमि, पुँजी, सङ्गठन, होइन त? श्रमलाई के दिन्छ भन्नुहोस् त? ज्याला दिन्छ लेबरलाई, होइन? क्यापिटललाई इन्ट्रेस्ट दिन्छ, अनि ल्यान्डलाई के दिन्छ त? रेन्ट दिन्छ। भनेपछि यस्तै यस्तै उत्पादनका साधन जस्तै अनसर्टेनिटी एउटा उत्पादनको साधन भन्ने होइन कि। भएको भए पो त्यसले प्रफिट पाउँथ्यो, होइन? उत्पादनको साधन भनेको त प्रोड्युसर हो, उत्पादनको साधन भनेको त अर्गनाइजेसन हो, त्यसले पो प्रफिट पाउने हो। कहाँ यहाँ बिचमा अनसर्टेनिटी भन्ने कुरा घुसाएको? अनसर्टेनिटी भन्ने कुरा त एउटा साइकोलोजिकल कन्सेप्ट हो के, मनोवैज्ञानिक कुरा हो। त्यसलाई लिएर आएर अब अनसर्टेनिटीले गर्दाखेरि प्रफिट हुन्छ भन्नु त गलत भयो नि। बिजनेस यस्तो छ, कम्पिटिसन यस्तो छ, तपाईँको टेक्नोलोजी यस्तो डेभलप भइरहेछ यो जमानामा, अब अनसर्टेनिटीले गर्दा प्रफिट हुन्छ भन्नु गलत भयो, किनकि अनसर्टेनिटी आफैमा एउटा फ्याक्टर्स अफ प्रोडक्सन होइन। Not applicable in case of joint stock company, अर्थात् संयुक्त पुँजी कम्पनी। यो जोइन्ट स्टक कम्पनी, संयुक्त पुँजी कम्पनीमा के हुन्छ भन्दाखेरि फर्मको मालिक, अर्गनाइजेसनको मालिक अर्कै हुन्छन्, पार्टनरहरू हुन्छन्, तर त्यो अर्गनाइजेसन चलेको कसले गर्दा चलेको हुन्छ भन्दा म्यानेजरले गर्दा चलेको हुन्छ, इम्प्लोइले गर्दा चलेको हुन्छ। मोस्ट अफ the decision म्यानेजरले आफै लिइरहेको हुन्छ। भनेपछि रिस्क त्यहाँ अनसर्टेनिटीलाई फेस गर्ने काम कसले गर्यो? म्यानेजरले गर्यो, होइन? तर प्रफिटको हिस्सेदार को भयो? म्यानेजर भयो। ऊ त वेजेसमा, सेलेरीमा चल्छ। भनेपछि यहाँ प्रफिटको हिस्सेदार पार्टनर भए, अनि डिसिजन गर्ने काम, अनसर्टेनिटीलाई देख्ने, अनसर्टेनिटीलाई मिनिमाइज गर्ने काम फेरि कसले गर्छ त भन्दा म्यानेजरले गर्छ। सो दुईवटा कुरा कन्फ्लिक्टको कुरा भयो। यदि अनसर्टेनिटीले गर्दा प्रफिट हुन्थ्यो भने त ती पार्टनरहरूले नै अनसर्टेनिटी बियर गर्नुपर्ने हो नि त। किन डिसिजन मेकिङमा म्यानेजरले आफै एक्टिभली रोल प्ले गर्नु पर्यो त? किन उसले फेस गर्नु? यो थ्योरी आफैमा विरोधाभास छ। एकातिर म्यानेजरले अनसर्टेनिटी बियर गरिरहेछ, एकातिर प्रफिट चाहिँ पार्टनरले पाइरहेछ भन्ने कुरा नै आफैमा विरोधाभासपूर्ण छ। So this theory is wrong. Unable to explain monopoly profit. एकाधिकारी नाफा, मोनोपोली प्रफिटलाई यसले व्याख्या गर्दैन। मोनोपोली मार्केटमा त जेनरली कम्पिटिसनै हुँदैन, कम्पिटिसनको अनसर्टेनिटी हुँदैन। मोनोपोलीमा त एउटा मात्रै सेलर हुन्छ, उसले प्राइस बढी लिएर बेचिरहेको हुन्छ, उसको नाफा जेनरली बढी नै हुन्छ, तर अनसर्टेनिटी कम भइरहेको, अनिश्चितता कम हुँदाखेरि पनि प्रफिट त बढी हुँदो रहेछ। सो मोनोपोली अर्थात् एकाधिकारी फर्मको केसमा यो थ्योरी लागू हुँदैन। यसरी हामीले क्रिटिसिजम पनि सक्छौँ। इक्जाममा तपाईँलाई क्रिटिकली एक्सप्लेन भन्यो भने क्रिटिसिजम लास्टमा लेखेर एक्सप्लेन गर्नुपर्छ है। अब नभन्यो भने पनि कम्तीमा पोइन्टहरू लेखिदिनु होला। अब यो थ्योरी इक्जाममा आइहाल्यो भने कसरी लेख्ने भन्दा सबभन्दा पहिला प्रोफेसर नाइटले यो थ्योरीलाई डेभलप गरेका भन्ने लेख्न नबिर्सिनु। यो थ्योरी रिस्क थ्योरी अफ प्रफिटको परिमार्जित रूप हो भनेर पनि लेख्न नबिर्सिनुहोस्। अनि अनसर्टेनिटीले गर्दाखेरि नै प्रफिट क्रिएट हुने हो भन्ने कुरा लेख्नुहोस्। अनि अनसर्टेनिटी र रिस्क छ नि, त्यो दुईटाको कुरा डिफ्रेन्सको कुरा अघि हामीले चर्चा गरेको थियौँ, त्यसलाई पनि इन्क्लुड गर्नुहोला। र अनसर्टेनिटीले गर्दा नै प्रफिट हुने हो भनेर अनि अनसर्टेनिटीको पाँचवटा प्रकार जुन छ नि अनिश्चितताको, प्रोफेसर एफएच नाइटले एक्सप्लेन गरेको हो, त्यो पाँचवटा अनसर्टेनिटीको बारेमा यहाँहरूले एक्सप्लेन गरिदिनु होला। त्यसपछि गएर लास्टमा क्रिटिसिजम। यति भएपछि यो थ्योरी सकियो। मलाई लाग्छ यो थ्योरी यहाँहरूले बुझ्नुभएको छ। अलिक क्लियर भएको छैन भने फेरि यो भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला, मजाले बुझिन्छ, अप्ठ्यारो केही पनि छैन। इक्जाममा 5 मार्क्सको आइहाल्यो भने तपाईँले नछुटाउनु होला। सो तयारी राम्रोसँग गर्नुहोस्, स्वास्थ्यको पनि ख्याल गर्नुहोस्। यहाँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला, लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। Thank you.